हेलो गाइजहरू, यहाँ चाहिँ हिउँ पर्न सुरु गरिसकेको छ सेन्दाईमा। यहाँ चाहिँ अहिले हामी भर्खर कम्पनीमा निस्केको, बाहिर चाहिँ हिउँ परेर याबाई नै भइसकेको रहेछ। एकदम तापक्रम पनि जिरो छ। यता हाम्रो ब्रदर होइन सँगै काम गर्ने, ओ छाता ओढेर आएछन्। प्रतिमालाई कहाँ छोड्यो यिनीहरूले। र हामी अब यहाँबाट कम्पनीबाट एकीसम्म जाँदैछौँ हिँडेर, अब कोठा फर्किने हो के अरे। यसरी चाहिँ हिउँ परिरहेको छ फुरफुर यस्तो।
नमस्कार, बिहानको शुभ प्रभात सबैलाई।
शुभ बिहानी है त।
सेन्दाई फुकुदामाचीबाट कामबाट घर फर्किने क्रममा एक्कासी हिउँ पर्दाखेरि चिसो पनि हत्तै बढ्न गइरहेको छ।
हामी चाहिँ फुकुदामाची पुगिसकेको छ। यस्तो
अहिले हामीलाई प्रचण्ड गर्मीको आवश्यकता छ, तर के गर्नु, देशमा पनि जग्गा जग्गा प्रचण्डको आवश्यकता भन्ने सुनेको, तर जो आए पनि केही गर्नु पऱ्यो भन्ने कुरा हो खासमा वास्तवमा।
पर्छ। त्यहाँदेखि चिसो भइसकेको छैन, माइनस अहिले त 2 डिग्रीसम्म होला लगभग। अगाडि 1 थियो, तापक्रम घट्दो क्रममा छ र फुरफुर हिउँ परिरहेको छ।
एक छ माइनस
ドアの外もボタンを押してください。電車とホームの間が空いているところがありますので、足元にご注意ください。The next station is Fukudamachi. The doors on the right side will open. When you get off the train, please push the buttons by the door.
चाहिँ train जाँदैछौँ।
Please watch your step when you leave the train.
अब गएर हामी चाहिँ टेकीमा चार्ज भर्दैछौँ। कसरी टेकीमा चार्ज भर्ने त्यो पनि देखाउँदैछु है त। कडा भइसक्यो अब दुई ब्याग चल्छ अब यहाँ जापान त। अब टेकी भर्दैछु होइन, यहाँ गएर
新たに定期券を購入される方は、新定期券を挿入し てくださ
12को 13
हालिहाल्छु।
い。
पन्ध्रको होइन
ल हालिसक्यो, त्यही निरन्तर हुन्छ।
有効期間を選んでください。
1 सिनाई काकोनिन चार्ज सिनाई ल यसरी गरिन्छ।
設定される場合は、この内容でよろしければ、ご希望のチャージ 金額、お金、また はカードをお入れください。
पैसा चाहिँ अब हालेपछि अब यहाँ चाहिँ टेकी भर्यो। यहाँ चाहिँ टेकी भर्दैछु मैले। अब यसरी ल
भयो होइन।
ただいま発行中です。
1000 भयो। अब कति बच्छ त भन्दाखेरि अब 20 रुपियाँ कति बच्छ कि
た だいま発行中です。
100 रुपियाँ आउँछ क्या, 100 रुपियाँ आउँछ कि यसमा
た だいま発行中です。お取り忘れにご注意ください。
560 रुपियाँ सही हो। ल 40 रुपियाँ चाहिँ।
एक महिना अब ठ्याक्कै भइसक्यो।
ल हामीले चाहिँ टेकीमा पैसा भरिसक्यौँ होइन गाइजहरू। हामी चाहिँ बाहिर जाँदैछु, बाहिर चाहिँ पुरै हिउँ परेको छ, कसरी जाने भन्ने चाहिँ चिन्ता छ। अब त्यही हो हाम्रो साइकलमा जाने हो, साइकलमा चाहिँ एकदम आँखामा हान्छ, अब गाह्रो छ, बिस्तारै जानुपर्छ। र बिहानसम्म त हिउँ परिसकेको छ, पर्न थालिसकेको छ हिउँ। यसरी हिउँ पर्दै गयो भने चाहिँ एकदम तापक्रम घट्ने छ र हाम्रो जीवनयापन एकदम कठिन हुने सम्भावना छ।
आज -6 डिग्री भयो होइन।
आज माइनस डिग्रीमा छ तापक्रम, हिउँ पाटपोट परिरहेको छ। छाता ओढेर हामी अब यात्रा कोठासम्मको हो। बाहिर त ताप अझै चिसो छ, चिसो त अझै बढ्छ। यो त भर्खर सुरुवाती हो। हामी चढ्ने ट्रेन चाहिँ अहिले च्यार्ज भएको रहेछ। यस्तो नयाँ जुन चिखातेचुमा भएको जस्तै जिआरले चाहिँ राखेको रहेछ। नयाँ ट्रेन आएर चाहिँ आज नयाँ ट्रेनमा पहिलोपटक चढ्न पाइयो। हिगासी निवान जाने फाइनल्ली अब जान्छ। सो बिहान भइसकेको छ र अहिले हिउँ पर्न रोकेको छ र अब केही छिनपछि पनि हिउँ पर्ने देखाएको छ साथीहरू। आमामा अनि चिसो माइनस छ तापक्रम भाइ, गाह्रो छ गाह्रो छ। अबको चाहिँ 2-4 महिना चाहिँ हैरानै बनाउँछ यस्तै हेरेर। त्यही हो, जाऊँ अब स्कुलमा जाँदैछौँ भाइ त।
हिउँ परिरहेको देख्न सक्नुहुन्छ तपाईँ, जताकतै हिउँ परिरहेको छ, बाटोघाटो चिप्लो भइरहेको छ भनौँ है त। म त अब हिँडेर जान्छु यहाँबाट। आइ आइ या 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 यतै हिउँ परेको कारणले गर्दा बाटो चिप्लो छ है। हाम्रो विद्यालय जाने बाटो यही हो। सदा चाहिँ यहाँ चाहिँ मजाले परिरहेको छ होइन, हावालाई पनि लागिरहेछ। ल चलो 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 चलो। हिँड्दैछु है, हिँड्दैछु है। सो बिहान भइसकेको छ र अहिले हिउँ पर्न रोकेको छ र अब केही छिनपछि पनि हिउँ पर्ने देखाएको छ साथीहरू। आमामा, अनि चिसो माइनस छ तापक्रम त है, गाह्रो छ गाह्रो छ। अबको चाहिँ 2-4 महिना चाहिँ हैरानै बनाउँछ यसले हेरेर। त्यही हो, जाऊँ अब स्कुलमा जाँदैछौँ है त। साथीहरू आज चाहिँ हामी 2 वर्ष अब सकिनै लागेको छ र आज लास्ट 2 वर्षको जुन हाम्रो लास्ट जिसियो हुन्छ, 2 वर्षको सकिनै लाग्दाखेरि आज लास्ट जिसियो चाहिँ एकदम बब्बाल हुनेवाला छ। अनि सेन्सेई सँगसँगै हामी जिसियो गर्नेछौँ। गाडी चाहिँ रेडी बनाइसकेको छ। सामान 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 भने होइन। ल यहाँ चाहिँ गाडीको यो बोनेट खोलिसकेको छ। अनि आज चाहिँ यहाँ हाम्रो चाहिँ ट्रान्समिसन निकाल्ने काम हुँदैछ साथीहरू। आज लास्टमा चाहिँ साथीहरू हामी चाहिँ ट्रान्समिसन निकाल्दैछौँ। ट्रान्समिसन भनेको के भन्दा इन्जिनबाट डाइरेक्ट चाहिँ पछाडि जोडिएर जुन टायर चाहिँ घुमाउने एउटा हुन्छ नि, बिचमा स्याप्टो हुन्छ र त्यहाँ चाहिँ चिखरालाई चाहिँ जोड्ने काम हुन्छ। त्यसको विभिन्न किसिमका पुराना गाडीहरू टोयोटाको यहाँ राखेको छ, तयारी अवस्थामा चाहिँ राखेको छ होइन। ल
माथि मात्र कि माथि मात्र देखाउनु पर्छ।
ट्रान्समिसन हामी जोड्दैछौँ अहिले, निकालिसकेका थियौँ र अहिले जोड्दैछौँ।
माथिबाट चाहिँ माथिको चाहिँ धेरै जुरासी भयो, जुरासी भन्दा नि आ भरे अहिले धकाले जान्छ।
पछाडि माप्रा छ, माप्रा पनि निकालिसकेका थियौँ हामीले। केटाहरू यसरी बसिरहेका छन्।
हात चाहिँ मुजो भएर हेर।
यसरी चाहिँ हामी साग्यो गरिरहेछौँ। आज लास्टको साग्यो हो। अब हाम्रो चाहिँ अहिले यहाँ ट्रान्समिसनको माथिल्लो बोल्ट निकाल्दैछु।
भिडियो चाहिँ राम्रै आउँछ कि दाइको?
टाइगरले क्यामेरा राम्रो हान्छ क्या।
त्यसपछि यहाँ चाहिँ रेकाको मोडे भएर रहेछ।
12को उयो तिम्रो हेङ खान सकेट लगाएर, ए सकेट त्यो युनिभर्टर लगाएर दिउँ न।
यहाँ चाहिँ नयाँ नयाँ गाडीहरू छ। साथीहरू गाइजहरू अहिले चाहिँ हामी यसरी समातेर पनि यहाँ साग्यो गर्नुपर्ने अवस्था हुन्छ। एकदम अप्ठ्यारो भएको छ। हात नपुगेर हाम्रो पर्नु त अलिकति हात नपुगेर अब बच्चा आयो भने फेरि रिसाउँछन् हाम्रो सेन्सेबाट। ल गाडी कुदाउँदैछ होइन,
हालेको होइन नि त।
गाडी कुद्दैन।
सिकाउँछु त के। अब पनि त्यति त अट्याएन अनि कसरी भयो त अहिले?
तपाईँ लगाइदिनु पऱ्यो कि। हाम्रो चाहिँ 2 वर्षको चाहिँ हाम्रो साइकल सक्यो होइन। अब हामी कौगु लगेर जाँदैछु। अबदेखि चाहिँ कौगु प्रयोग गर्दैनौँ। अब सायद अब पढाइ मात्र हुन्छ होला मगी सिकेर। यस्तो बाहिरको वातावरण चाहिँ आज हल्का राम्रो छ।
मलाई पनि देखाउनु है।
यता मणिराज ब्रो। अब हाम्रो चाहिँ सायद भेट अलि थोरै हुन्छ होला। अब अर्को हप्ता बिदा हुन्छ। अर्को हप्ताको लास्ट किनेबाट हामी यहाँ कोगु लिएर जाँदैछु। यहाँ रिजु आउनु लाग्छ, रिजु भाइ मेरो पार्टनर भाइ। अब है मिनासन कोगु सिमानी जिग्यो छु। हाई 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 कोगु कोगु